Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारका जनप्रतिनिधिहरू यति बेला करिब करिब अन्त अन्ततिर आइरहँदा केही हताश र केही चिन्ता थपिएको हो कि भन्ने महसुस पछिल्लो समय हुँदै गएको छ। अब करिब 1.5 वर्ष बाँकी छ। त्योभन्दा अगाडि 6 महिना अगाडि निर्वाचन गराइसक्नुपर्ने जुन प्रावधान छ त्यो आधारमा हेर्ने हो भने काम गर्ने समय मुस्किलले 1 वर्ष छ र यो 1 वर्षमा सक्नुपर्ने कुराहरू धेरै छन्। अब उद्घाटनको वर्ष बन्छ या शिलान्यासको वर्ष अझै बन्छ, यो आम चासो र चिन्ताको विषय पनि छ। यही क्रममा आज हामीले एउटा पालिकाकी उपमेयरज्यूलाई आमन्त्रण गरेका छौँ। विशेष गरी यो उत्तरार्ध समयमा आइपुग्दा के गर्नुभयो, तपाईँहरूले के प्रयत्न गर्नुभयो, त्यसबाट आम जनताले के लाभ पाउनुभयो, के जनताका अपेक्षा पुरा भए त, यी र यस्तै प्रश्न गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको राजधानी रहेको ठाउँ हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाज्यू। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
उपमेयरज्यू, तपाईँहरू अब चाहिँ करिब करिब उत्तरार्धमा आइपुग्नु भएको छ। अब कसरी बिट मार्ने भन्नेतिर लागिसक्नु भएको छ। भलै भोलि फेरि पालिकामा नयाँ नेतृत्वमा अथवा यही नेतृत्वमा आउनु होला होइन, तर अहिलेको कार्यकालको अन्तिमतिर आइसक्दाखेरि कता कता मनको अन्तर कुन्तर, जनताका धेरै समस्या छन्, धेरै गुनासा छन्, केही पो गर्न सकिएन कि भन्ने लाग्छ या धेरै गर्न सकियो केही मात्र बाँकी छ भन्ने लाग्छ?
हजुर। एकदमै यसले गम्भीर क्वेसन उठाउनु भयो। हामी लगभग 3.5 वर्षको अवधिभरि हामीले चाहिँ जुन एउटा सोच लिएर आएका थियौँ, जुन हेटौँडालाई सुन्दर बनाउने र हेटौँडाको विकासलाई अगाडि बढाउने, त्यो क्रममा हामी निरन्तरता लाग्यौँ। निरन्तर लाग्ने क्रममा हामीले चाहिँ घोषणा गरेका धेरै कुराहरूलाई हामीले व्यवस्थित गर्ने, सुरु गर्ने र त्यसलाई अब अगाडि बढाउनका लागि तयारी गर्ने कुराहरू गऱ्यौँ। त्यो क्रममा चाहिँ हामीलाई हजुरले भन्नुभयो जस्तै हामीलाई नै खड्केको छ। धेरै त्यस्ता कुराहरू चाहिँ छ जुन चाहिँ हामीले प्रत्यक्ष रूपमा देखाउन सकेका छैनौँ, पूर्ण रूपमा बनाउन सकेको छैन। त्यो कारणले पनि हामीलाई अलिकता गम्भीर चाहिँ बनाएको छ।
धेरै गरियो केही गर्न बाँकी छ कि केही गरियो धेरै गर्न बाँकी छ?
होइन, धेरै गरियो जस्तो लाग्छ हामीलाई, धेरै गरियो, केही बाँकी छ।
धेरै गरियो केही बाँकी छ।
तर अब त्यो कुरालाई चाहिँ कुन कुन कुरा चाहिँ धेरै गरियो, कुन कुन कुरा चाहिँ बाँकी गर्न बाँकी छ भन्ने कुरा हुँदो रहेछ। अब किनभने धेरै कुराहरू चाहिँ गर्नु थियो, जसमा गएर हामीले अब आधारभूतकै कुराहरू धेरै गर्न थिए। हाम्रो नगरमा उपमहानगरपालिका भइरहँदाखेरि पनि बाटोघाटोदेखि लिएर चाहिँ खानेपानीको व्यवस्थापनदेखि लिएर बिजुली बत्तीको व्यवस्थापन गरेर।
मैले सम्झिहालेँ उपमेयरज्यू, तपाईँहरूले एउटा चाहिँ यो कच्ची बाटो मुक्त नगर उपमहानगर बनाउने भनेर प्रण गर्नुभएको थियो, त्यो भयो?
हजुर हजुर कच्ची बाटो भन्दा नि घर घरमा बाटो पुर्याउने हाम्रो प्रण गरेका थियौँ। हाम्रो उपमहानगरपालिकामा अहिले घर घरमा बाटो बनाउने क्रम अझै जारी छ, किनभने
तपाईँहरूले योजना नीति यो वर्षको नीति तथा कार्यक्रममै लेख्नु भएको छ कि कच्ची सडक मुक्त अभियान भनेर लेख्नु भएको छ होइन?
हजुर हो, हामीले गरेका छौँ।
तपाईँले वाचन गर्नुभएको थियो नि
गर्ने घर घरमा अब चाहिँ बाटो पुर्याउने, कच्ची बाटोलाई चाहिँ व्यवस्थित गरेर लैजाने, जहाँ चाहिँ पुरानो बाटो बनेका बाटोहरूलाई स्तरीकरण गरेर लैजाने, उसलाई स्ल्याब ढलान गर्ने, पिच गर्ने कामहरू त गरिरहेछौँ भने अब कति कुरा छ। उपमहानगरपालिका मैले हाम्रो त्यसै 261 चाहिँ वर्ग स्क्वायर फिटको चाहिँ उपमहानगरपालिका हो। बजार एरिया मात्रै होइन, अब भौगोलिक बनावट पनि पहाडदेखि तराईसम्म पनि भएको हुनाले कति घरहरूमा त नयाँ ट्र्याकै खोल्नु पर्ने, घरमा बाटो पुर्याउनु पर्ने पनि अवस्था छ। हामी त्यहाँसम्म पुगेका छौँ र कति कुराहरू चाहिँ हामीले त्यसलाई पक्की बनाउने क्रममा चाहिँ हामी धेरै बाटाहरू चाहिँ हामीले बनाइसकेका छौँ। हजुर
एउटा यो यही विषयसँग मैले जोडेर तपाईँलाई सोधिहालेँ, एउटा आरोप भनौँ अथवा त्यो चासो छ, चिन्ता छ, अलि बढीमा उपमहानगर चाहिँ बजार क्षेत्रभित्र चाहिँ अलि बढी सक्रिय भयो, अलि बढी त्यहाँ चाहिँ काम देखायो बाहिर चाहिँ, किनभने कि भोट बैङ्क पनि त्यही भएर त्यस्तो गरेको हो कि भन्ने चर्चा पनि सुनिन्छ होइन?
हजुर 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 हजुर
त्यस कारणले यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो हुन्छ, उपमहानगरपालिका समग्र रूपमा हाम्रो लगभग 5वटा गाविसहरू, तत्कालीन 5वटा गाविसहरू जोइन भयो, जहाँ चाहिँ नगरपालिका नभइकन उपमहानगरपालिका हुनु पुग्यो, जहाँ चाहिँ आम नागरिकलाई नगरपालिका हुँदाको त्यो आभास पनि भएन। अनि डाइरेक्ट उपमहानगरपालिका हुँदाखेरि सबै उपमहानगरपालिकामा भएको सेवा सुविधा हामी पनि उपमहानगरपालिका हौँ, वासी हौँ भन्ने एउटा अनुभूति जसले पनि गर्नु खोज्छ, हाम्रो हेटौँडावासीले पनि त्यो खोज्नुभयो। त्यो क्रममा अब फेरि उपमहानगरपालिका जुन चाहिँ नगरपालिका हुँदाखेरि त यो त 2026 सालमा स्थापना भएको नगरपालिका दुई दुईचोटि चाहिँ अब चाहिँ धेरैचोटि चाहिँ प्रमुख भएर चलाइसकेको नगरपालिका, चुनाव वर्षहरू चाहिँ व्यतीत भएको नगरपालिका भनेपछि स्वतः रूपमा त्यो त डेभलपै थियो बजार एरिया, कोर एरिया भनेपछि अब हामीले विकास बाँडफाँड गर्दाखेरि अब सहरलाई सौन्दर्य पनि त थपेर नै ल्याउनु पर्यो, किनभने फेरि बजार त मुटु पनि हो। अब हेर्दाखेरि पनि त चाहिँ छेउबाट हेर्नुभन्दा बिचबाट चाहिँ कहाँ यसको बजार चाहिँ कहाँ रहेछ भनेर पनि हेर्छ। त्यो हिसाबले पनि हामीले समग्र रूपमा बजेटिङ बनाउने बेलामा अझ हामीले चाहिँ जुन साबिकका गाविसहरू चाहिँ जोडेर आएको वडाहरूलाई हामीले अझ प्राथमिकता आधारमा बजेट चाहिँ हामीले धेरै उता चाहिँ पठायौँ। त्यो पठाउँदाखेरि पनि जति अझ सीमित बजेट चाहिँ हामीले जुन नगर क्षेत्रमा बजार क्षेत्रमा राख्यौँ त्यसले पनि पर्याप्त मात्रामा काम देखेको हो। त्यसलाई हामीले सौन्दर्य थप्दाखेरि जस्तै पहिला नै अलरेडी चाहिँ पिच भइसकेको छ, ढलान भइसकेको छ, त्यसलाई त सौन्दर्य थप्ने क्रमहरू चाहिँ हामीले गऱ्यौँ नि। त्यो हुँदाखेरि धेरै कामहरू बजारमा देखेको।
कहिले देखिन्छ त्यो त्यस्तो खालको तपाईँले भने जस्तो मनमोहक फुलै फुलको सहर चाहिँ कहिलेदेखि हेर्न पाउने हो?
अहिले हरेक टोलमा बजारमा बिरुवाहरू रोपेको छ, फुलहरू फुलेका छन्, धेरै चाहिँ फलफुलका बिरुवाहरू लगाएका छन्, धेरैभन्दा धेरै त्यहाँनिर चाहिँ अहिले चाहिँ सफा बनाउनेमा प्रयत्न छ। टोल टोलमा चाहिँ फुलको क्यारीहरू बनाएको छ। यो हिसाबले पनि एउटा चाहिँ बनिसकेको छ, एउटा आधार चाहिँ बनिसकेको छ। अब त्यो समय लाग्छ त्यो देख्नलाई, किनभने एउटा सुरु त भइसकेको छ। हामीले त्यो अब हाम्रो पनि चाहना हो, अब एउटै फुल फुल्नलाई त सर्नलाई त 5-6 महिना लाग्छ, वर्ष दिन लाग्छ भने बिरुवा हुर्कन त टाइम लाग्छ।
धेरैजसो सहरहरू बन्न नसक्नुको पछाडि हैन त्यहाँ सहरमा बस्ने सहरवासीहरूले आफ्नो भूमिका र आफ्नो जिम्मेवारीहरू पनि पुरा नगरेको गुनासो पनि आउने गर्छ हैन। तपाईँको चाहिँ गुनासो छ कि छैन सहरवासी, तपाईँका नगरवासीहरूप्रति?
हामीले नगरपालिकाको आफ्नै मापदण्ड छ। हामीले जसरी आम नागरिकले फराकिलो सडक चाहिँ खोज्छन्, चाहिँ पेटी खोज्छ, अलिकता चाहिँ के अरे खुल्ला चाहिँ ठाउँ खोज्छ, त्यो कुरालाई अलरेडी नगरपालिकाको मापदण्ड बनाएको छ। यो घर बनाउँदा चाहिँ यो चाहिँ हुनुपर्छ है। जस्तै उपमहानगरपालिका दुईवटा बिरुवा चाहिँ अनिवार्य रोप्नुपर्छ। नगरपालिकाले स्वतः त रोपिरहेछौँ, गरि नै रहेछौँ, तर आम नागरिकको पनि जिम्मेवारी के हो भन्दा हामीले नीतिमै पास गरेको कुरा अब हामीले उहाँहरूलाई चाहिँ सजाय दिने त होइन नि, हामीले नगरपालिकाले निर्णय गरेको कुरालाई फलो गर्ने हो, हामीले पनि मान्नुपर्छ भन्ने कुराहरू चाहिँ व्यक्तिमा हुनुपर्छ भन्ने कुरा हो। त्यो त कता कता चाहिँ त्यो लाग्छ, नगरपालिकाले हुर्काएको हो, नगरपालिकाले चाहिँ पानी हाल्नुपर्छ भन्ने कुरा चाहिँ धेरैजनामा चाहिँ त्यस्तो देखियो कि अब चाहिँ बरु खबर गरिदिने, फुलको चाहिँ हाँगा भाँचियो, यो बाटोमा चाहिँ ढल होइन अझ छेकियो, यस्तो कुराले गर्दा चाहिँ कता कता सबैजनाले अपनत्व सुविधाहरू चाहिँ खोज्ने, कसरी एक बिता चाहिँ बाटोलाई नाली बनाउँदा एक बिता चाहिँ सडक के अरे आफ्नो जग्गा छोड्न मानेन भने त नगरपालिकाले जग्गा ल्याएर थप्ने कुरा त होइन। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ गर्नु खोज्दाखेरि पनि हामीले 3 महिनामा चाहिँ यो बाटो बनाइसक्छौँ या 6 महिनामा चाहिँ यो ढल बनाइसक्छौँ भन्ने कुरामा चाहिँ वर्षौँ लाग्ने कि 12-15 महिनासम्म 6-7 महिनासम्म एकदमै त्यो छलफल होइन, अनि एकदमै नगरपालिकाको मात्रै जिम्मेवारी, नगरपालिकाले मात्रै त्यो चाहिँ बाटो चाहिँ उसको मात्रै जिम्मेवारी जस्तो लाग्दा चाहिँ आम नागरिकले पनि कहिले चाहिँ अपनत्व गर्ने भन्ने कुरा चाहिँ लाग्छ। अलिक छिटो हामीलाई त किनभने हाम्रो समय छैन नि, अलिक छिटो भइदियो भने आजको यहाँको समस्या चाहिँ एउटा वडाको भएको समस्या चाहिँ दोस्रो वडामा पनि दोहोरिएन भने त हामी त्यहाँ चाहिँ भिजिरहनु परेन नि। त्यो हिसाबले पनि कहिलेकाहीँ चाहिँ आम नागरिकले पनि अलिकता चाहिँ खुल्ला रूपमा चाहिँ मापदण्डलाई, ऐन कानुनलाई चाहिँ स्वीकारेर अगाडि बढ्यो भने चाहिँ अलिक छिटो छरितो काम हुनसक्छ भन्ने अनुभूति चाहिँ हुँदो रहेछ।
जनतासँग गुनासो चाहिँ छैन, अपेक्षा छ हैन?
अपेक्षा, एकदम अपेक्षा छ। अनि गुनासो भन्नु त अब जनतासँग त जनताले त हामीलाई अब गरोस् भनेरै नै पठाउनु भएको हो होइन, नेतृत्व गर भनेरै नै पठाएको हो। अब आएको समस्यालाई तिम्रै समाधान पनि गर भनेर चाहिँ पठाउनु भएको, त्यो कुरा त आत्तिने कुरा त होइन। कहिलेकाहीँ चाहिँ अझ छिटो छरितोको लागि चाहिँ दुवैतर्फबाट चाहिँ एकदम सक्रिय भयो भने चाहिँ अलिक छिटो चाहिँ लाभ दिन सक्छ, लाभ दिन सकिने रहेछ भन्ने कुरा चाहिँ हुँदो रहेछ।
त तपाईँहरूले यो नीति तथा कार्यक्रममै भन्नुभएको छ, यो दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङ निर्माणको जुन कुरा गर्नुभएको छ नि, त्यो चाहिँ के हो अलिकति बुझाइदिनुहोस् जनतालाई, र त्यो चाहिँ कहिलेदेखि तपाईँको अपरेसनमा आउने हो?
अहिले हाम्रो मात्रै चाहिँ बलबुताको पनि कुरा होइन, त्यो राज्यकै एउटा ठुलो सम्पत्ति हो। किनभने अहिलेको होइन, 100 वर्ष अगाडिको कुरा, त्यो चाहिँ हाम्रो नेपालको त्यो पुरानो चाहिँ एउटा सम्पदा हो। त्यो सम्पदाको सूचीमा अहिले परिसकेको छ। अहिले हामी प्रदेश सरकारले पनि त्यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर लागेको छ। हाम्रो चाहना के भन्दा उपमहानगरपालिकामा कति चाहिँ स्रोत साधन हुन्छ र होइन, अब त्यो स्रोत साधनलाई त हामीले त्यसैलाई खर्च गरे पनि अरू सबै विकासका पाटोहरू चाहिँ रोक्नुपर्ने हुन्छ। त्यो हाम्रो मात्रै एउटा जिम्मेवारी नभएर हामीले कोअर्डिनेसन गर्ने पाटो हो र हामीले प्रदेशसँग कोअर्डिनेसन गरेका छौँ, सँगसँग गरिसकेको छ। अब त्यो विश्व सम्पदाको सूचीमा चाहिँ पर्नलाई चाहिँ पहल भइसकेको छ। त्यो हिसाबले पनि अब यसलाई एउटा चाहिँ राज्यको सम्पत्ति हो भनेर चाहिँ त्यसलाई चाहिँ अपनत्व लिनुपर्छ भन्ने कुरा हो। हामी त्यसैमा लागिरहेछौँ, हामी त्यसलाई चाहिँ बनाउँछौँ।
तपाईँले भनेको मानव निर्मित त्यो खालको सुरुङ चाहिँ कहाँ छ अहिले?
अहिले चाहिँ 12 र चाहिँ हाम्रो 15 नम्बर वडामा जोडेको छ।
तपाईँहरूको यो अटो भिलेजको कुरा थियो, यो कहाँ पुग्यो?
हामीले अब अहिले त्यो जुन ठाउँमा हामीले गर्छौँ भनेको त्यहाँ गर्न सकिएन, किनभने त्यहाँनिर वन क्षेत्रको बुट्यान भन्ने पर्यो। बुट्यान भन्ने बित्तिकै वन क्षेत्रबाट स्वीकृति भएन। हामीले एकदम पहल गऱ्यौँ, हाम्रो कार्यपालिकाबाट निर्णय गऱ्यौँ, प्रदेशमा पनि हामीले कुरा गऱ्यौँ, प्रदेशले पनि स्वतः चाहिँ यहाँ सङ्घमा चाहिँ कोअर्डिनेसन गर्यो र वन मन्त्रालयबाट त्यो स्वीकृति पाएनौँ, त्यहाँ गर्न पाएनौँ। गर्न नपाएपछि अनि हामीले अलिकति त्यसलाई चाहिँ डिले भयो। त्यसपछि अब हामीले 11 नम्बरको यता नदी उकास जग्गा छ, त्यसमा चाहिँ प्रोसेसहरू भइसकेको छ। प्रदेश सरकारको समन्वयमा प्रदेश सरकार र हामी भएर चाहिँ त्यो बनाउने काम चाहिँ सुरु भइसकेको छ। त्यसलाई टेन्डर प्रक्रियामा चाहिँ छ अहिले।
उपमेयरज्यू, अलिकति तपाईँको भूमिकाका विषयमा कुरा गऱ्यौँ। कतिपय जनता यस्ता हुनुहुन्छ त्यो गुणस्तर पनि चिन्नुहुन्न होइन, अब आफूलाई थाहा हुँदैन, त्यसले गर्दाखेरि स्वास्थ्यमा प्रतिकूल प्रभाव परिराखेको हुन्छ। यो अवस्थामा चाहिँ उपमेयरज्यूको भूमिका अब बजारमा देखिँदैन उपमेयरज्यूलाई भनेर पनि कतिपयले चर्चा गर्ने गर्छन् होइन। तपाईँलाई नदेखिएको हो कि तपाईँको संयन्त्र पनि नदेखिया हो कि यो अनुगमनको पाटोलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
बजार व्यवस्थापनलाई चाहिँ अझ सजिलो बनाउनको लागि हामीले सुरुमै ल्याब स्थापना पनि गरेका छौँ। जस्तै बजारमा पानी कस्तो छ, त्यहाँनिर दुध कस्तो छ, त्यहाँनिरको चाहिँ तेलहरू, घिउहरू, खाद्य पदार्थहरू, मिठाईहरू कस्तो बनाइरहेको छ, हामी सबै चाहिँ त्यसलाई चाहिँ ल्याब टेस्ट गरिरहेको हुन्छ। हाम्रो एउटा चाहिँ ल्याब चाहिँ फुड टेक्निसियन पनि हामीले चाहिँ स्थापना गरेर हामीले शाखा नै त्यसलाई सुरु गरेका छौँ। शाखा सुरु गरेका छौँ जो ल्याब टेक्निसियनको नेतृत्वमा हुन्छ। त्यो चाहिँ सामाजिक विकास महाशाखाको नेतृत्वमा हुन्छ, जहाँ चाहिँ नगर प्रहरीसहित चाहिँ उहाँलाई एउटा नगर प्रहरी पनि दिएको छ। दैनिक भन्दाखेरि पनि आवश्यक कुन शङ्का लाग्छ त्यसलाई ठ्याक्कै कलेक्सन ल्याउने, ल्याब टेस्ट गर्ने, कहाँनिर अब जस्तै 3टा घिउ कम्पनीलाई हामीले कान चाहिँ हामीले एउटा सिफारिस पनि गरिसकेको छौँ, योमा चाहिँ कैफियत देख्यो भनेर बजारमा सबै उठाएर ल्याएर पनि हामीले त्यसलाई चाहिँ जम्मा गरेर त्यसलाई डिस्पोज पनि गरेका छौँ। अब विभिन्न मिठाईहरूको कुराहरू, विभिन्न बजारमा खाद्य वस्तुको कुराहरू हामीले त्यसलाई हेरि नै रहेको छ। अब अर्को कुरा चाहिँ उपमेयर देखेन भन्ने कुरामा चाहिँ कति कुराहरूमा चाहिँ अब मैले अघि पनि धेरै जिम्मेवारीको हिसाबले छ। अब बजारको पाटोमा चाहिँ अझ सजिलो हुनका लागि चाहिँ सामाजिक विकास महाशाखाको प्रमुखमा हामी फेरि उपसमिति बनाएको छौँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन, घरेलु अनि प्रहरी, अनि चाहिँ उपभोक्ता संरक्षण हितका चाहिँ प्रतिनिधि, अनि पत्रकार, अनि चाहिँ व्यवसायीको नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घको नेतृत्वमा हामीले सदस्य हुने, प्रतिनिधि हुने गरी एउटा समिति छ। त्यसले चाहिँ महिनाको दुईचोटि अनुगमन गर्ने, भ्याइसम्म दुईचोटि गर्ने, नभए चाहिँ 3 महिनामा अनिवार्य दुईचोटि गर्नुपर्ने हामीले अलिकति नियम पनि बनाएर त्यो समिति चाहिँ परिचालन भइरहेको हुन्छ।
तपाईँहरूले अनुगमन संयन्त्रै बनाउनु भएको छ, त्यो राम्रो कुरा हो। बजार अनुगमन गर्न जाँदाखेरि चाहिँ बाघ जसरी जाने होइन, अनि पछि म्याउँ बनेर फर्केर आउनुपर्ने स्थिति छ भनेको त्यो जसले गल्ती गर्छ त्यसलाई कारवाही गर्ने अधिकार नगरपालिकासँग छैन।
एकदमै सही हो।
त्यसले गर्दाखेरि चाहिँ हामी बाघ बनेर जान्छौँ, म्याउँ बनेर फर्किनुपर्ने स्थिति हुन्छ भन्नुभएको छ। यो तपाईँको टिप्पणी चाहिँ के छ यो विषय?
होइन, एकदमै सही हो, एकदमै सही कुरा हो। म पनि परेको छु अहिले। होइन, यो हिसाबले संयन्त्र जान्छ भनेर म चाहिँ जान्न भन्ने कुरा होइन, आवश्यक पर्दा जाने। जस्तो अब अस्ति कोरोना पोजिटिभ हुँदाखेरि हामीले बजार खोल्यौँ। बजार खोल्ने बेलामा त अब सबै खाद्य वस्तु त बन्द गरिराखेको छ। अब बजार खोल्ने बित्तिकै होटलहरू, सानसाना चाहिँ कोल्ड स्टोरहरू, किरानाहरू त चल्छ।
किनभने अब जसले पनि आफ्नो सामान त बिकाउनुपर्छ, त्यो हिसाबले नि हामी म आफू नै नेतृत्वमा गएर सबै चाहिँ छानबिन गरेर सबै चाहिँ त्यसलाई सामानहरू हामीले डिस्पोज पनि गरेका छौँ। आवश्यक पर्दा होइन, म आवश्यकका साथसाथै मेरो जिम्मेवारी कहिले कहाँ अब कतिखेर गर्नुपर्छ, जस्तो चाडबाडको कुराहरूमा कतिखेर चाहिँ त्यहाँ चाहिँ महत्त्व छ, त्यो हिसाबमा पनि म त जाने गरेकै छु। तर एउटा कुरा मलाई पनि हजुरले भन्नुभयो जस्तै स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था त गरेको छ, तर हामीले कहाँ कहाँसम्म के के गर्न पाउँछौँ त? अधिकारको कुरामा त सिफारिस मात्रै गर्ने कुरा। अब जस्तै तिनवटा घिउलाई हामीले भाकाहरूलाई सबै बजारबाट कलेक्सन डिस्पोज गऱ्यौँ, अनि हामीले सिफारिस गऱ्यौँ सिडिओ कार्यालयमा पठाउनु पर्ने, अनि सिडिओ कार्यालयबाट अब आपूर्तिमा कहाँ कहाँ पठाउनु पर्ने, अब पठायो, त्यसलाई कारवाही भयो कि भएन भन्दा खोइ मैले नि पठाएको छु, अब त्यस्तो कुरा। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै हो।
तपाईँहरूको प्रयत्न चाहिँ के के हुनुपर्छ अथवा कस्तो खालको सहजीकरण इभन पालिकाले जस्तो प्रमुख प्रशासकीय अथवा सचिवालय अथवा नगर प्रमुख कार्यपालिकाबाट पनि तपाईँहरूलाई यो खालको सपोर्ट भयो भने अझ यो न्याय सम्पादनलाई अझ सहज हुन्थ्यो कि भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ कि?
कस्तो त्यो आफूलाई पनि शङ्का थियो, अब कानुनको कुराहरू थियो, भोलि विधेयक नीतिका कुराहरू थियो, आफू भोलि चाहिँ त्यो निर्णय गर्दाखेरि भोलि आफू सफल भइन्छ कि भन्ने कुरा त हामी अरूले जसरी हेरेका थिए हामीले नै आफूलाई चाहिँ एकदमै म बलियो छु भनेर चाहिँ सायद सोचेका थिएनौँ, किनभने हामी गर्न चाहिँ सक्छौँ, तर भोलि गएर चाहिँ हामी भोलि टेस्टेड भइरहँदाखेरि हामी परीक्षामा चाहिँ सफल हुन सक्छ सक्दैनौँ, भोलि मेरो मात्रै विषय होइन, हामी 753 को चाहिँ उपप्रमुखहरू चाहिँ सक्सेस हुनु पऱ्यो नि, त्यो हिसाबमा चाहिँ ठुलो चाहिँ एउटा चिन्ताको विषय पनि थियो, तैपनि हामीले त्यो देखाएको थिएनौँ। तर अहिले आएर यति चाहिँ हामी एउटा चाहिँ सफल पनि भयौँ। हामी सफल भन्दा पनि आम नागरिक चाहिँ ले सेवा पाउनुभयो, सेवा हामीले दिन सक्यौँ।
तपाईँहरूले निरूपण गरेका मुद्दाहरू चाहिँ फेरि बिउतिएर मुद्दाका रूपमा अदालतसम्म पुगेका छैनन्, होइन? त्यसले गर्दाखेरि पनि
यस्तो छ। अब हाम्रो चाहिँ अब जस्तै मैले निरूपण गरेको जुन निर्णय गरेकोमा चाहिँ 6वटा फेरि टेस्टेड पनि हामी भयौँ, जुन चाहिँ अदालतमा जिल्ला अदालतमा पनि गयो। अब जस्तै निर्णय गरेको कुरालाई चित्त बुझेन भने अदालतमा जान पाउने माथिल्लो तहमा भनेर कानुनले व्यवस्था गरेछ। अनि त्यो 6वटा टेस्टेड हुँदाखेरि हामी सफल भयौँ कि सदर भयो। त्यतिखेर चाहिँ मलाई यस्तो प्राउड फिल भयो कि यति न्यायाधीशहरूले पनि मलाई अनुगमन गर्न आउनुभयो, हेर्नुभयो कागजपत्र, यति त हामी जिल्ला अदालतमा पनि हामीले त्यति कागज कलेक्सन गर्दैनौँ, कति मिहिनेत गर्नुभयो भनेर चाहिँ हामीलाई भन्नुभयो कि। भन्दाखेरि हामी जानेको भन्दा पनि सिक्ने क्रममा त झन् अझ हामीले धेरै सिक्न सक्ने रहेछौँ नि, त्यो हिसाबले पनि हामी सक्सेस त भयौँ। तर एउटा बाटो तपाईँले भन्नुभयो जस्तै हामीलाई अर्को गाह्रो भनेको चाहिँ कार्यान्वयनको तहमा छ।
महिला नेतृत्व आयो भने कमसेकम हाम्रा लागि त केही न केही त गर्नुहुन्छ भन्ने थियो। तपाईँले आम महिला दिदीबहिनीहरूसँग भेटिरहँदा, छलफल गरिरहँदाखेरि तपाईँप्रति हिजोको भन्दा आज सन्तुष्टिको मात्रा कतिको पाउनुहुन्छ तपाईँमाथि?
अब व्यक्तिलाई र नागरिकलाई सन्तुष्टि कति कुरामा सन्तुष्टि हुने भन्ने कुरा छ। अब हामीले सेवा प्रवाह गर्ने हो, हाम्रो सरकारी स्रोत साधन जति छ त्यसलाई हामीले चाहिँ उपयोग गर्ने हो। यो क्रममा सक्दो उपयोग चाहिँ हामीले महिला दिदीबहिनीहरूसँग जोडेर लानुपर्छ भनेर म त्यसमा पनि लागेँ। नीतिगत कुराहरू गर्ने हो भने अहिले प्रत्येक समितिमा कार्यविधिमा पनि धेरै समितिहरूमा महिलाहरूलाई सहभागिता गराएका छौँ। हामीले विधिमा लैजाने हो नि त। अहिले जुनै पनि संयन्त्र नगरपालिकाको उपमहानगरपालिकाको समितिहरूमा महिला दिदीबहिनीहरू चाहिँ लगभग 40-50 को हाराहारीमा मैले त्यो एउटा नीतिगतै व्यवस्था गरेका छौँ। अहिले हाम्रो कानुनमा महिलाहरू जो चाहिँ त्यहाँ चाहिँ जीवन जिउनका लागि चाहिँ सिपसँग जोडेर उसलाई उद्यमसँग जोडेर भनेर दुईवटा कन्सेप्ट लिएर हामी अगाडि बढेका छौँ। जहाँ सँगसँगै महिलाहरूको चाहिँ उद्यमी साझा घर पनि बनाउँदैछौँ। महिलालाई त्यहाँ ल्याउने, महिलाहरूलाई जुन चाहिँ उहाँहरूलाई चाहिँ एउटा आर्थिक पाटोसँग जोडेर लैजाने, उत्पादनसँग जोडेर लैजाने, उसको चाहिँ मानसिक रूपमा पनि उसलाई चाहिँ तयारी गर्ने हिसाबले उद्यमसँग जोडेर जाने भनेर चाहिँ हामीले त्यो हिसाबले पनि चाहिँ एउटा सिपसँग जोडेर जाने एउटा कार्यक्रम पनि हामीले बनाएर अगाडि बढेका छौँ। र अर्को कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ, हामीले पढे लेखेका महिला सँगसँगै हामीसँग चाहिँ अझ पढन चाहिँ कम पढ्नुभएको महिला दिदीबहिनी जो कृषिहरूसँग जोडेर चाहिँ बस्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यही कृषिलाई चाहिँ उपयोग गरेर, त्यही चाहिँ भूमिलाई उपयोग गरेर त्यही कृषि कर्मलाई चाहिँ उपयोग गरेर चाहिँ आर्थिक चाहिँ आफूलाई वृद्धि दर बढाउनुपर्छ भनेर अहिले आधुनिकीकरण चाहिँ कृषि पालन कुरातिर लेखेर व्यवसायिक चाहिँ कृषि पालन पशुपालनतिर हामी अलिक उन्मुख भएको छौँ। त्यही हिसाबले अहिले लगभग हामी 200वटा गाईहरू बाँड्दैछौँ, बाख्राहरू बाँड्दैछौँ, राँगा बाँड्दैछौँ, बङ्गुरहरू चाहिँ हामीले बाँड्दैछौँ, महिलालाई दिदीबहिनीहरूलाई टार्गेट गरेर त्यसो गरेर चाहिँ हामीले लगेका छौँ। किनभने एउटा गाईले चाहिँ अहिले दुध चाहिँ बेच्यो भने पनि एउटा गाईले चाहिँ महिनाको चाहिँ 15,000 रुपियाँ चाहिँ उसलाई रोजगार बनाउँछ।
उपमेयरज्यू, हामी अन्तिममा पनि छौँ। त्यो अब अहिले हेर्ने हो भने अब नेकपामा देखिएको यो पार्टीभित्रको जटिलताले गर्दाखेरि स्थानीय सरकारमा, स्थानीय तहमा तपाईँहरूको कार्य सम्पादनमा, सेवा प्रवाहमा यसले कस्तो प्रभाव पारेको छ?
होइन, अब देशमा समस्या भएपछि सबै क्षेत्रलाई समस्या हुन्छ, त्यो हामी सबैले बुझेकै एउटा चाहिँ कुरा हो। त्यसै गरी हाम्रो स्थानीय तहहरूमा पनि त्यो पुगेको छ। किनभने हामीले सोचेका थियौँ, हामीले के सोचेका थियौँ, हामी गौरव पनि केमा चाहिँ हुन्छौँ भनेर सोचेका थियौँ भने अब त देश त नीतिगत विधिमा, नीतिमा विधिमा चल्यो, संविधान यत्रो लडाइँ गर्यो, त्यत्रो चाहिँ द्वन्द्व भयो, आक्रान्त भए होइन, कति थिए, अब ती सबै कुराहरू चाहिँ अब सकियो। अब चाहिँ सिधा रूपमा चाहिँ नीति र विधिमा चाहिँ राज्य चल्छ। त्यो नीति र विधिमा राज्य चल्दाखेरि जुन हामी एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रमुख पहिला नै अब फर्स्टचोटिको मेयर उपमेयर या प्रमुख उपप्रमुख भयौँ। अब हामीले चाहिँ होला कति कुराहरू हाम्रो सोच थियो होला, हाम्रो भिजन थियो होला, अब हामीले कति गर्न सक्यौँ, तर पनि सुरु त हामीले गरिरहेछौँ नि, धेरै कुराहरू हामीले सुरु गरिरहेछौँ। उपमहानगरपालिका हेर्ने हो भने अब हामीले चाहिँ 3 वर्षभित्र नेपालकै ठुलो bus park, terminal bus park हाम्रो चाहिँ एग्रिमेन्ट भएर काम सुरु भइसकेको छ। त्यो कृषि चाहिँ बजार भनेर चाहिँ ठुलो चाहिँ त्यो चाहिँ सुरु भइसकेको छ। हेर्नु अब चाहिँ कर्रा करिडोरदेखि लिएर होइन धेरै कुरा ठुला पूर्वाधारको मल्टिपर्पज भवनदेखि लिएर डिपिआर बनाउने, सोइल टेस्ट गर्ने, अब सबै एग्रिमेन्टको तहमा पुगिरहँदाखेरि अब चाहिँ नीति र विधिमा चाहिँ देश चल्यो। त्यति हामीलाई चाहिँ के लाग्थ्यो भने अब हाम्रा नेतृत्व गर्ने नेताहरूले हाम्रा चाहिँ हामीलाई चाहिँ राज्य सञ्चालन गर्नेहरूलाई चाहिँ अब हेर फलाना उपमहानगरपालिकामा गएर हेर विकासको चरण यसरी भइरहेछ, फलाना चाहिँ गाउँपालिकामा हेर विशाल चाहिँ विकासको मुहार यसरी चाहिँ फोरिरहेछ हाम्रो सरकारले, हाम्रा चाहिँ जनप्रतिनिधिले भनेर चाहिँ भाषण गर्नुहुन्थ्यो कि होइन, हामीलाई एउटा चाहिँ गौरव लाग्थ्यो कि भनेर सोच्थ्यो कि त्यो त देखेन। अहिले त एक आरोपमा आरोप प्रत्यारोप होइन, त्यो गर्दा चाहिँ हामीलाई नि खिन्न हुन्छ।
तपाईँहरूले काम गर्ने स्पिडमा पनि त्यसले केही प्रभाव पारेको छ?
होइन, एकदमै प्रभाव पर्छ। किनभने अब हामीले मात्रै स्थानीय तहको मात्रै बजेटले त कति विकास हुन्छ र होइन। अब त्यो बजेट भनेको त प्रदेशसँग हामी त तिनै सरकारका चाहिँ जिम्मेवारी व्यक्तिहरू छौँ नि त। एउटा स्थानीय तहलाई राम्रो बनाउनु र बलियो बनाउनलाई, राम्रा पूर्वाधारहरू बनाउनको लागि, त्यसलाई चाहिँ राम्रा चाहिँ विकासको चाहिँ मुहार फेर्नको लागि त तिनै सरकार जिम्मेवारी हुनुपर्छ।
पहिला हामी पहिलो कार्यकाल त्यो कानुन बनेन, त्यसपछि कार्यालय थिएन, कर्मचारी थिएन, के थिएन, त्यस पछाडि फेरि कोरोना आयो, त्यसपछि पार्टी फुट्यो, हामीले त केही गर्न सकेनौँ। यो एउटा बहाना पनि त राम्रै भयो नि त।
होइन, हामी जनतालाई कति ठग्छौँ कि होइन, हामी नागरिकलाई कति ठग्छौँ, त्यो कुरो पनि त होला नि त। सबै सधैँ चाहिँ जनता त हामीले के अरे केही बुझ्दैनन् भनेर त हामीले सोच्यो भने त हामीलाई त घाटै हो, त्यो चाहिँ महसुस लाग्छ। अब पनि हामीले आम जनताको विषयमा चासो राखेन, उहाँहरूको मनोभावना बुझेन, उहाँ जनताले चाहेको चाहिँ हामीले चाहिँ विकास गर्न सकेनौँ भने अब हामी नेतृत्व, हाम्रो नेता, हाम्रो राजनीतिपट्टि वितृष्णा अब उब्जियो भने यो देशमा के हुन्छ?
त्यस्तो अवस्था नहोस्। उपमेयरज्यू, तपाईँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाज्यूसँग कुरा गऱ्यौँ। पछिल्लो घटनाक्रमले गर्दाखेरि केही असन्तुष्टि, केही निराशा बढे पनि आम जनतामा स्थानीय सरकारले पुर्याएको सेवा सुविधा र विगतको 20 वर्षलाई बिर्स्याउने गएका 2 वर्ष काफी थिए र बाँकी रहेको अझै काम गर्ने समय 1 वर्ष छ। यो 1 वर्षमा धेरै गर्न सकिन्छ भन्ने आशा र अपेक्षा पनि छ र जनप्रतिनिधिहरूमा पनि त्यो आत्मबल भरियोस् हामी कामना गर्छौँ र आम जनतामा पनि निराशा आएको निराशा चाँडो निराशाको बादल हटोस् त्यो कामना गर्दै आजको यो डेभलपमेन्ट फोरम यति नै। हामी भोलि फेरि विशेष प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजकी हाम्रो अतिथि उपमेयर मिना लामा, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।